नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र डिस्क्रिप्सनमा सपिङ गर्न चाहनुहुन्छ भने लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न पनि सक्नुहुनेछ। र पहिला चाहिँ म तपाईहरुलाई एउटा इन्फर्मेसन दिइहाल्छु। 28 फेब्रुअरीको दिन चाहिँ सिलगढीमा हाम्रो नेपाली लेजेन्डरी ब्यान्ड नेपथ्यको एउटा कार्यक्रम भइरहेको छ। तपाईहरु यदि खरसाङवासी हुनुहुन्छ र टिकट चाहिएको छ भने खरसाङको विभिन्न क्याफेहरूमा चाहिँ टिकट्सहरू अभाइलेबल छ, तपाईहरुले टिकट लिन सक्नुहुनेछ। र कालिम्पोङ अनि मिरिक दार्जिलिङतिर हुनुहुन्छ भने पनि त्यता पनि यो टिकट्सहरू विभिन्न क्याफे अनि अन्य केही दोकानहरूमा टिकट्स अभाइलेबल गरिदिएको छ। र अब चाहिँ हामी आजको खबरहरूपट्टि लाग्न चाहन्छु। आज 5 फेब्रुअरी बिहिबारको दिन अनि तपाई श्रोताहरूको म केही नाम लिइहाल्छु। असिम राई नाइजेरियाबाट हुनुहुन्छ, सुवर्ण तमु कालिम्पोङबाट हुनुहुन्छ, पूर्णबहादुर राई सिल्पु सिटोङबाट हुनुहुन्छ, मिलन शङ्कर कालिम्पोङबाट हुनुहुन्छ, विकास ठकुरी लाभा नोकडाँडाबाट हुनुहुन्छ, त्यसपछि भने शर्मा फ्यामिली रिङटङबाट हुनुहुन्छ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको पहिलो खबरमा जान चाहन्छौँ। आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको जन्मदिन परेको छ र आजको दिन उनले आफ्नो आमाको आशीर्वादको साथ सुरु गर्नुभएको थियो र उनलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना र यसरी नै आफ्नो जाति अनि आफ्नो राज्यको लागि अन्य धेरै राम्रो राम्रो कामहरू गरिराख्नुहोस् भन्न चाहन्छु। र अब अर्को खबर, खरसाङ महकुमा अन्तर्गत सिङ्कोना बगान सिटोङ 1 गोलघरमा स्रष्टा सङ्गमको छैठौँ वार्षिक सम्मेलनको आयोजना भएको जानकारी प्राप्त भएको छ, जसमा विभिन्न ठाउँहरूबाट प्रतिनिधिहरू आउनुभएको थियो र यो सम्मेलनमा विशेष गरी इसाई साहित्य अनि इसाई गीत सङ्गीतबारे विमर्श भएको जानकारी प्राप्त भएको छ। र अर्को खबर, सिलगढीको नर्थ बेङ्गल मेडिकल कलेज अनि अस्पतालमा अब चाँडै क्यान्सर युनिटको ओपनिङ हुनेवाला जानकारी आएको छ, जसले गर्दा बिरामीहरूलाई अब धेरै सजिलो हुने र कलकत्ता गइबस्नु नपर्ने अनि टेस्टहरू पनि फ्रीमा हुने बताइएको छ। र यो सब कुरोको जानकारी भने सिलगढीका मेयर अनि North Bengal Medical College and हस्पिटलका रोगी कल्याण समितिका चेयरम्यान गौतम देवले जानकारी गराउनु भएको हो र यो युनिट भने फेब्रुअरी महिनाभित्र नै सञ्चालनमा आउने पनि जानकारी गराएको छ। र अब अर्को खबर, हालै बङ्गाल सरकारले 2026 को बजेट पेश गरेको थियो, जस अन्तर्गत सरकारले सबै वर्गको मानिसहरूलाई फाइदा दिन खोजेको देखिएको छ, जस्तै कि बेरोजगार युवाहरूको लागि मासिक 1500 दिने भएको छ र महिलाहरूका लागि लक्ष्मी भण्डारमा 500 रुपियाँ बढाइदिएको छ, जस्तै कि पहिला 1000 पाउँथ्यो भने अब 1500 पाउँछ, पहिला 1200 पाउँथ्यो भने अब 1700 पाउने भएको छ। अनि राज्यको कर्मचारीहरूको डिएमा 4% बढोतरी गरिएको छ र अनि सिभिक पुलिस, आशाकर्मी अनि आँगनवाडी कर्मीहरूलाई वेतनमा 1000 रुपियाँ बढाइदिएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको प्रमुख अजय एडवर्ड्स अनि उनको टोलीले आज स्वर्गीय सभासद भूपेन्द्र छेत्रीको घरमा पुगेर परिवारसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ र उनीहरूले जस्तै परिस्थितिमा पनि हामी परिवारको साथमा छौँ भनेर पनि भन्नुभएको छ। दार्जिलिङ पुलबजार कृषि विभाग अनि जिटिएको संयुक्त आयोजनामा कृषक बन्धु डेथ बेनिफिट प्रकल्प मार्फत क्षेत्रको 22 जना कृषक परिवारहरूलाई 2-2 लाख गरेर नगद प्रदान गरेको जानकारी प्राप्त भएको छ। कार्यक्रममा दार्जिलिङ जिल्ला कृषि विभागका उपनिर्देशक साथै पुलबजार कृषि विभागका सहनिर्देशक अनि सभासद सतीश पोखरेलको उपस्थिति रहेको थियो र सभासदले कृषकहरूलाई सधैँ यसरी नै साथ दिने बताउँदै अहिलेसम्म क्षेत्रका 300 भन्दा ज्यादा कृषकहरूले यो सहुलियत प्राप्त गरिसकेको पनि जानकारी गराउनु भएको छ। र अब अर्को खबर, दार्जिलिङ वार्ड नम्बर 5 अनि 6 मा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा कार्यकर्ताहरू अब उसो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा दार्जिलिङका समष्टि संयोजकहरू आकाश प्रधान अनि पासाङ तामाङको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। दार्जिलिङका एमपी राजु विष्टले पहाडको दुईवटा जिल्लाको लागि प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत 48वटा परियोजनाहरूको प्रस्ताव प्राप्त गरेको जानकारी गराएको छ, जसमा 21वटा दार्जिलिङ जिल्लाको सडक अनि 27वटा भने कालिम्पोङ जिल्लाको सडकहरू रहेको जानकारी प्राप्त भएको छ। र यो परियोजनाहरूको बजेट भने 206.99 करोड रहेको पनि उनले बताउनु भएको छ। र अब अर्को खबर, हालैको भारत सरकारको 2026-27 को बजेट पछि कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनका अध्यक्ष छोटेलाल प्रसादले एउटा भिडियो सार्वजनिक गरेर पहाडका दिव्याङ्ग सदस्यहरूले सठिक सहुलियत नपाएको गुनासो पोखेको छ। आउनुहोस् उहाँलाई सुनौ।
नमस्कार, आज हामी फेरि एउटा दिव्याङ्गको आवाजमा हामीले एउटा भिडियो लिएर आएका छौँ। यो भिडियो कस्तो हो, राम्रो सुनिदिनुहोस् होला है हजुर हो, अनि सेयर गरिदिनुहोस् होला, किन तपाईँको एक सेयरले हाम्रो दिव्याङ्गहरूको भविष्य कहीँ न कहीँ उज्जवल हुन्छ। र विशेष गरी हामी के भन्न चाहन्छौँ भन्दाखेरि यसपालिको बजेटमा बहुत ठुलो आश गरेको थियौँ कि हाम्रो निम्ति केही न केही आउँछ भनेर, तर हामीले हाम्रो अधिकार हक आएको जस्तो लागेन। अब उहाँले काहीँ न काहीँ दिएको होला, हामी त्यो दिएन भन्दैनौँ, तर जुन कुरो पाउनुपर्ने असली हक र अधिकार चाहिँ पाएको छैनौँ। र यो कुरो चाहिँ हाम्रो देशको प्रधानमन्त्री र वित्त मन्त्रीलाई चाहिँ सम्मान पुर्याउने चाहिँ को होला त? कोही हो भने चाहिँ हाम्रो सांसद महोदय हो। उहाँ सांसद महोदय किन चुप हुनुहुन्छ? हाम्रो पहाडको दिव्याङ्गहरूको विषयमा किन बोल्नुहुन्न? हाम्रो पेन्सन 1000 छ, किन बढाउनुहुन्न? आज हाम्रो दिव्याङ्ग भाइ बहिनीहरूको घरबार केही छैन, घाँस बाँस कपास केही छैन, बोल्नु किन हुन्न? बोल्नुपर्छ, उहाँ बोल्नुपर्छ। उहाँलाई बोल्नुहुन्छ भनेर पनि हामीले भोट दिएर जिताएको हो। र यसले गर्दाखेरि उहाँ चाहिँ हाम्रो निम्ति बोल्नुपर्छ। हजुर हो, एकदम बोल्नुपर्छ। हामी ठोक्केर भन्छौँ, यदि उहाँको एक आवाजले कुनै दिव्याङ्गको भलो हुन्छ भने उहाँलाई हामी सल्युट पनि गर्छौँ र उहाँलाई हामी राम्रो पनि भन्छौँ। तर हाम्रो राम्रो भन्ने जग्गाले काहीँ पनि छैन, किनभने हाम्रो निम्ति उहाँले केही गरिदिनु भएको छ जस्तो चाहिँ लाग्दैन हामीलाई। र यसपालि चाहिँ उहाँले यो बजेटमा बोल्नुपर्ने थियो, तर बोल्नु भएन। हजुर हो, बडा दुःख र बडा हामीलाई अफसोस छ कि कमसेकम हाम्रो निम्ति त उहाँले बोलिदिनुहुन्थ्यो भन्ने आशा गरेको थियौँ, तर बोल्नु भएन। सायद भविष्यमा बोल्नुहुन्छ कि, बोल्नुभयो भने हामी तपाईँको धन्यवादी हुन्छौँ। यसले गर्दा धन्यवाद छ।
ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। यही फेब्रुअरी 7 अनि 8 तारिकको दिन भने खरसाङको राज राजेश्वरी हलमा नेपाली कथानक चलचित्र विन्डो सिट स्क्रिनिङ हुँदैछ र तपाईँहरूले पनि यो मुभीको टिकट किनेर हेरिदिनु भयो भने चाहिँ एउटा राम्रो कार्यलाई सहयोग पुग्नेछ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो खरसाङको एकमात्र युथ अर्गनाइजेसन इभान फाउन्डेसनलाई चाहिँ ओपन बुक लाइब्रेरी बनाउनुमा यो टिकट खरिद गर्नाले चाहिँ सहयोग हुनेछ। र त्यसैले तपाईँहरू पनि खरसाङ वरिपरि अनि खरसाङमा हुनुहुन्छ भने चाहिँ 7 अनि 8 फेब्रुअरीको दिन विन्डो सिटको टिकट काटेर चाहिँ फिल्म हेरिदिन अनुरोध गर्दछु। किन भन्दाखेरि यसले चाहिँ इभान फाउन्डेसनलाई ओपन बुक लाइब्रेरी चाहिँ बनाउनमा सहयोग पुग्नेछ। र अब अर्को खबर, 2017 को गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका वरुण भुजेलका भाइ वीरेन भुजेलले हालै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई एउटा पत्र लेखेर चाहिँ आउँदो विधानसभा चुनावमा खरसाङबाट अधिवक्ता वन्दना राईलाई उठाएर पार्टीले सघाउने सल्लाह दिएको छ। र अब यो सल्लाह पार्टीले कतिको मान्छ या मान्दैन त्यो भने हामीले आगामी दिनमा देख्नेछौँ। तर हामीले पहिला पनि भनेका थियौँ कि अधिवक्ता वन्दना राईको नाम पनि खरसाङ विधानसभा क्षेत्रबाट उठिरहेको छ र अहिले फेरि उनको नाम चर्चामा आएको छ। र अब अजय एडवर्ड्सले के गर्छ त भन्ने प्रश्न चिन्ह अहिले उठिरहेको छ। के उनले वन्दना राईलाई सघाउला त आफ्नो पार्टीको टिकट दिएर हुन्छ कि या आफ्नो पार्टीबाट नउठाएर इन्डिपेन्डेन्ट उठे तापनि पार्टीले सघाउँछ कि आफ्नै पार्टीबाट चाहिँ कुनै उम्मेदवार दिन्छ, त्यो भने हामीले आउँदो दिनमा नै देख्नेछौँ। र अब अर्को खबर, आज पुल बिजनबारी गोक समष्टि अन्तर्गत लुङ चक्रो नयाँ नोर जीपीबाट बीजेपी पार्टीको केही कार्यकर्ताहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सको हातबाट झन्डा थापेर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यसरी विभिन्न क्षेत्रहरूबाट नै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल हुनुको लर्को लागेको छ। र अब यी मानिसहरू चाहिँ भोटमा परिवर्तन हुन्छ हुँदैन त्यो भने आगामी विधानसभा चुनावमा नै देख्नेछ। तर उनको पपुलारिटी अनि उनको पार्टीको पपुलारिटी भने पहिलाभन्दा धेरै बढेको देखिन्छ। ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज एमपी राजु विष्टले जुन चाहिँ लिस्ट सार्वजनिक गरेको छ प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत कालिम्पोङ अनि दार्जिलिङ जिल्लाको परियोजनाहरूको जम्मा 48वटा परियोजनाहरूको लिस्ट चाहिँ सार्वजनिक गर्नुभएको थियो र यो लिस्टमध्ये चाहिँ 27वटा चाहिँ कालिम्पोङको रहेको थियो, जसमा चाहिँ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाले असन्तुष्टि जनाउँदै यो जति पनि परियोजनाहरू छ त्यो केवल सिफारिस गरिएको परियोजनाहरू मात्र हो र अनुमोदन भएको परियोजना भने होइन भनेर भनेको छ। र अनुमोदन भएको 4वटा परियोजनाहरूको भने लिस्टमा नाम नै नरहेको उनले बताएको छ। साथै एमपी राजु विष्टलाई झुट बोलेर जनतालाई लट्याउने काम नगर्ने पनि उनले सल्लाह दिएको छ। र अब अर्को खबर, आज नागरिक धजे समष्टि अन्तर्गत पुलबजार मलट एभन ग्रुप चिया बगानमा प्लेग्राउन्ड तथा स्ट्रिट लाइट जडान सम्बन्धी शिलान्यास कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो कार्य सफलतापूर्वक भएपछि क्षेत्रवासी खुसी हुँदै के भन्नुहुन्छ, आउनुहोस् एकचोटि उहाँलाई सुनौ।
नमस्कार, मेरो नाम डिके छेत्री अन्जान र आज हाम्रो लागि चाहिँ दसैँ हो, चाड, बहुतै खुसी छौँ। ओके, मनभित्र अनेकौँ पिरमर्काहरू हुन्छ, तरै पनि आज चाहिँ हाम्रो लागि चाहिँ यो चाड हो। हामी एकदमै ह्याप्पी छौँ, खुसी छौँ है। र हामीले धेरै वर्ष अघिदेखि नै यो ठाउँमा चाहिँ एउटा राम्रोभन्दा राम्रो खेल मैदान हुनुपर्छ भन्ने हाम्रो सबैको एउटा परिकल्पना थियो, सोच थियो है। र त्यो चाहिँ अब पुरा भयो। र यहाँनिर एकदमै राम्रोभन्दा राम्रो फुटबल जिल्ला स्तरीय अघि लाते भकुन्डो प्रतियोगिता गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने, अघि राम्रो राम्रो सांस्कृतिक कार्यक्रमहरू गर्ने सोच त थियो नि, तर अब मैदान थिएन हामीसित, अघि थिएन। र आज चाहिँ अन्जुल सर आउनुभएको छ है, अनित थापा सर, उहाँलाई म दुई हात जोडेर बहुत बहुत धन्यवाद दिन चाहन्छु अनित थापा सर र उहाँको सम्पूर्ण दलबललाई हगि, र उहाँहरूको आशीर्वाद हो यो है। आज हामीले जुन चाहिँ मैदान पायौँ, मैदान मात्र होइन, यहाँ पर देख्नु हुँदैछ शौचालय, टोइलेट पनि पायौँ, बाथरुम पनि पायौँ, बाटो पनि सिलिली भएको छ है। हामी त खुसी छौँ है। र यो मैदान बनाउनुमा जो जो लागि पर्नु भएको छ होइन, सबैलाई हामी गाउँलेवासीको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रो यो चाड हो होइन, चाडमा हामी एकदमै खुसी छौँ। फेरि पनि म भन्न चाहन्छु, अनित थापा सर र उहाँको दलबल, हाम्रो अन्जुल चौहान सर, हामीले मलटमा त बहुत पाएको छौँ है, मागेको भन्दा बेसी पाएको छौँ है। र काम गर्दा नेताहरूले गाली खान्छन् होइन, जनता भनेको चाहिँ हामी चाहिँ नेताहरूको चाहिँ बालबच्चा हो, बुद्धि हुँदैन, बुद्धि पुग्दैन, कोही बेला गाली गरिहाल्छौँ। तर यो गालीलाई चाहिँ नेताहरूले चाहिँ आशीर्वाद मान्नुपर्छ। नेताहरू भनेको चाहिँ हाम्रो बाबुआमा हो, हाम्रो अभिभावक हो। गाली खाँदै भए पनि काम गरिदिनु भएको छ, हाम्रो गाउँमा खुसी ल्याइदिनु भएको छ। बहुत बहुत धन्यवाद, thank you.
Okay, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ र यो खबर चाहिँ आजको अन्तिम खबर पनि हुनेछ। त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस् र यदि तपाईँहरू पुरानै हुनुहुन्छ भने सधैँ हाम्रो न्युजहरू हेर्नुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ। त्यसपछि अर्को एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जसले पनि हाम्रो मेम्बरसिप लिनुभएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हालै अनमोल राईज्यूले हाम्रो मेम्बरसिप लिनुभएको छ, तपाईँलाई पनि धन्यवाद। अब चाहिँ हाम्रो अन्तिम खबरमा जान चाहन्छौँ। आज पनि गोर्खा सेवा सेनाका विक्रमादि राईले बीजेपी पार्टी गर्ने पहाडका नेतृत्वहरूलाई प्रश्न गर्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ र आउनुहोस् तपाईँ हामी हेरौँ आखिर उहाँले बीजेपी पार्टीको पहाडको कार्यकर्ताहरूलाई अनि नेताहरूलाई के कस्तो प्रश्नहरू गर्नुभयो त।
नमस्कार मित्रहरू, हुन त हामी बोलेर समाजले कति बुझ्छ भन्ने कुरो थाहा भइसकेको छ। अब मात्र बोल्नुको निम्ति बोल्छौँ कि जस्तो अनुभव भइसकेको छ, मात्रै भ्युजको लागि बोल्छौँ कि भन्ने अनुभव भइसकेको छ। तर वास्तवमा फेसबुकले परिवार पालिँदैन, किनभने हामी पेसागत अथवा प्रोफेसनल ब्लगर पनि होइनौँ, प्रोफेसनल कुनै मिडियाको च्यानल चलाउने व्यक्ति पनि होइनौँ। हामी त्यसै समाजको निम्ति गनगन गरिबस्ने, गलतमाथि टिप्पणी गरिबस्ने व्यक्तिहरू हौँ। यस्तै एउटा सानो टिप्पणी लिएर आएको छु। हामीले भाजपाले चाहिँ यसपल्ट जित्नु हुँदैन, भाजपाले हाम्रो समाजको निम्ति सोच्दैन भन्ने कुरा राख्दै आएका छौँ। अब म त भाजपाकै साथीहरूलाई, भाजपासँग मरिमेट्नेहरूलाई, भाजपासँग आस्था भरोसा राख्नेहरूलाई नै सम्बोधन गर्न चाहन्छु। भाजपाले हाम्रो निम्ति केही सोच्ने भए दुई तिनवटा उदाहरण दिन्छु। के यो कामहरू उसले गर्थेन होला? जब 5 डेसिमलको कानुन ल्याइयो, अधिसूचना जारी गरियो, यो कानुन त तपाईँको तल विधानसभामा नै पारित भएको। विधानसभामा आधिकारिक रूपमा कुनै पनि भाजपाको तलको है नेतृत्वहरूले यो बिलको विरोध गरे? अह, गरेनन्। कुनै भाजपाको नेताले विधानसभादेखि बाहिर यसको विरुद्धमा आवाज उठाए? उठाएन। जबकि यो 5 डेसिमल हाम्रो निम्ति बडो घातक थियो, हामीले आफैले लड्नु पर्यो। स्थानीय भाजपाको साथीहरूले पनि पुरा समूह नै उठाएर पुरा बल तल लगाएर अगाडि आएर विरोध गरेको देखिएन। सायद उहाँहरूलाई पनि तलबाट मेसेज आएको थियो होला, नगर्नु यसमा विरोध भनेर। किनभने नक्कुर त तलको भाजपाको पनि यहाँकोहरू नक्कुरै हो, तलको तृणमूलको पनि यहाँको तृणमूल नक्कुरै हो, सबै नक्कुरै हो। दुई चारवटा लोभ देखाएर, पदको, ओहदाको, सहुलियतको लोभ देखाएर त राजनीति गराउँदै होला होइन? नत्र भने 5 डेसिमलको यो भूमिहीनहरूलाई दिने पट्टाको विरुद्धमा जिल्ला भाजपाले कति कार्यक्रमहरू गरे? गरेनन्। तलकोहरूले त गर्दैनन्, किनभने भाजपा सत्तामा आयो भने उसले त्यही 5 डेसिमल दिनु छ हामीलाई, त्यही 5 डेसिमल दिएर अन्य जमिन लुटेर उसको पुँजीपति साथीहरूलाई खुसी गर्नु छ होइन? एकैजना भाजपाको नेताले तलबाट कसैले विरोध गरे? जसले गरे ऊ अहिले दलदेखि नै टाढा छ। बीपी बजगाईले गरे, दलदेखि नै टाढा अहिले होइन? अनि भारतको संविधानको आर्टिकल 3A भन्छौँ, हाम्रै भाजपाको साथीहरू भन्छौँ, हामीले अलग राज्य माग्ने आधार त के हो? आर्टिकल 3A। Article 3A मा केन्द्र सरकारलाई कुन चाहिँ अधिकार पो दिएको छ? केन्द्र सरकारलाई कुनै पनि भारतभित्रको राज्यको सिमाना परिवर्तन गरेर अलग राज्य बनाउने, दुईवटा राज्यको भूभागलाई मिलाएर पनि अलग राज्य बनाउने क्षमता प्रदान गरेको छ आर्टिकल 3A ले केन्द्र सरकारलाई। अब यता बङ्गालको विधानसभामा अखण्ड बङ्गालको मतलब बङ्गाल चुडी नै हुँदैन भन्ने के अरे प्रस्तावना नै पारित गर्छ। यो त अन्त त्यो आर्टिकल 3A को विरुद्धमा भएन र? त्यति बेला बङ्गाल भाजपाको विधायकहरूले आर्टिकल 3A को संविधानको यो के भयो, विरुद्धमा भयो, यो संविधान विरोधी भयो। आर्टिकल 3A मा त केन्द्र सरकारलाई अधिकार छ कुनै पनि राज्यको सिमाना परिवर्तन गर्ने र नयाँ राज्य बनाउने, यसरी अखण्ड बङ्गाल कहाँ हुनसक्छ? अखण्ड भारत चाहिँ हुनसक्छ, तर अखण्ड बङ्गाल भयो भने त आर्टिकल 3A त भायोलेट भयो, भयो कि भएन? भारतको संविधानको एउटा प्रमुख प्रावधानहरू मध्येमा एउटा कानुन, एउटा प्रावधान आर्टिकल 3A जस्तो महत्त्वपूर्ण प्रावधानलाई चुनौती दिएर त्यसको विरुद्धमा चाहिँ प्रस्तावना पारित हुन्छ बङ्गाल विधानसभामा। बङ्गालको भाजपाको कुनै पनि नेता चुइँ बोल्दैन, त्यसको विरुद्धमा बोल्नु त टाढाको कुरो, उसले त्यो प्रस्तावनाको के गर्छ? सम्मान गर्छ, सम्मान गर्छ है, कोही बोल्दैन।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि थाहा पाउनेछ हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ र हाम्रो यो फटाफट न्युजहरू तपाईँहरूलाई कस्तो लाग्दैछ त्यो पनि कमेन्टमा लेखिदिनु होला। र अब चाहिँ म तपाईहरुको अगाडिबाट छुटिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्मको लागि धन्यवाद।
नमस्ते, म केवल सुब्बा, दार्जिलिङको एउटा लोकल कलाकार। आज तपाईँको माझमा आइरहेको छु कारण एउटा हिस्टोरिक इभेन्ट हुन गइरहेको छ। नेपालको one of the biggest band Nepothya प्रथमचोटि दार्जिलिङ डिस्ट्रिक्ट सिलगढीमा आउनेवाला छ र भेन्यू अनि टिकट्सको डिटेलहरू कहाँ पाउनुहुन्छ है, कता अभाइलेबल छ हो, तपाईँ यही लिङ्कमा पाइहाल्नुहुन्छ। अनि do not miss this opportunity. आउनुहोस्, रमाइलो गर्नुहोस् and see you in the event. Thank you.